सिर्जनाका बुवाले सिर्जनालाई बसन्तको घरबाट लिएर गएपछि फेरि बसन्तले सिर्जनालाई म आफ्नै घर फिर्ता ल्याउँछु भनेर राति सिर्जनालाई भेट्न जाँदा सिर्जनाका बुवाले प्रत्यक्ष देखे। अब भने केशरी सिरियलमा के होला त दर्शकबिन? आज हामी केशरी सिरियलमा भइरहेका कथाहरूमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा हामी चर्चा गर्न लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। सिर्जनाका बुवाले बसन्तको घरबाट सिर्जनालाई लिएर जानु, बसन्तको घरमा सिर्जनाले दुःख पाएछ भन्ने कुरा सिर्जनाका बुवाले थाहा पाइसकेपछि मात्रै आफ्नो छोरीले यसरी दुःख पाएको देख्न सक्दिनँ भन्ने हिसाबले सिर्जनाका बुवाले आफ्नै घरमा सिर्जनालाई तानेर लगेका थिए। तर फेरि बसन्तले मलाई सिर्जना नै चाहिन्छ, सिर्जनाले केही त्यस्तो गल्ती गरेकी छैनन्, हाम्रो घर व्यवहार अब राम्रोसित चलाउनु पर्छ र हाम्रो सम्बन्ध पहिलाको भन्दा राम्रो भइरहेको छ, म सिर्जनालाई फेरि यही घरमा लिएर आएर मेरो श्रीमती असल श्रीमती बनाउँछु भन्ने उद्देश्यले बसन्तले आफ्नो श्रीमतीलाई सिर्जनाको घरमा गएर राति लिन जाँदा सिर्जनाले दिनभरि आफ्नो श्रीमानको लागि व्रत बसेकी थिइन्। त्यही कारणले आफ्नो श्रीमानको हातबाट पानी पिउन चाहेकी थिइन्। त्यस्तो अवस्थामा आफ्नो श्रीमानलाई फोन गरेर सिर्जनाले बसन्तलाई भन्दा बसन्त राति नै सिर्जनाको कोठामा आफ्नो सिर्जनाको बुवालाई छलेर पुग्दा बिहान उठ्दा सिर्जनाका बुवाले बसन्त सिर्जनाको कोठामा आएर सुतेको थाहा पाइसकेका छन्। अब भने सिर्जनाका बुवाले बसन्तलाई के गर्लान् त दर्शकबिन? पक्कै पनि सिर्जनाका बुवाले अब बसन्तलाई अब राम्रो मान्ने छैनन्, किनकि यसरी बसन्त राति लुकी लुकी आफ्नो छोरीको कोठामा आउनु पक्कै पनि बसन्तको नियत ठिक रहेनछ। बसन्तले मेरो छोरीको जिन्दगीमाथि खेलवाड गरिरहेको रहेछ भन्ने कुरा सिर्जनाका बुवालाई मनमा छाप परिसकेको छ। त्यही कारणले अब सिर्जनाका बुवाले पहिला अलिकति मन फर्किँदा पनि अब बसन्त र सिर्जनाको जे भयो भयो भन्ने कुरा अलिकति सिर्जनाको बुवामा आएका थिए पनि अब भने पक्कै पनि सिर्जना र बसन्तलाई एकसाथ हुन भने सिर्जनाका बुवाले दिने छैनन्। बसन्तले यसरी राति लुकी लुकी जान हुँदैन थियो, तर अहिले यसरी लुकेर जाँदाखेरि आखिरी अब सिर्जनालाई नपाउने हो कि भन्ने कुरा पनि देखिन थालेको छ दर्शकबिन। भने उता केशरीले के अब बसन्तलाई पाउँछिन् कि भन्ने पनि हामीहरूलाई आशा लागिरहेको थियो, तर केशरीले भने बसन्त र सिर्जनाको राम्रो होस् भन्ने चाहना गर्दै रहेकी छिन् र गर्ने पनि छिन्। जबसम्म बसन्त र सिर्जना एक अर्काबाट मनभित्रबाट छुटिँदैनन् तबसम्म केशरीले बसन्तसँग बिहे नगर्ने प्रष्ट देखिएको छ र उनको मनमा पनि त्यही रहेको छ। आगामी भागमा दर्शकबिन हामीले केशरी सिरियलमा यस्तो ट्विस्ट देख्न पाउनेछौँ कि यता सिर्जनाका बुवाले बसन्त र सिर्जनालाई छुटाउन सफल हुनेछन् भने उता केशरी र बसन्त फेरि बिहे गर्नेछन्। यता बसन्त र केशरी बिहे हुन लाग्दा फेरि सिर्जनाको पेटमा बसन्तको बच्चा बसेको कुरा थाहा पाइसकेपछि त्यहाँ कथामा फेरि उथलपुथल हुने पक्कै देखिएको छ दर्शकबिन। कहीँ कतै फेरि बसन्तले सिर्जनालाई बच्चाको कारणले अपनाउनु पर्ने हो कि पछि भन्न पनि सकिन्छ भने उता बसन्तले केशरीसँग पनि बिहे गरिसकेका हुनेछन्। यस्तो अवस्थामा केशरी र सिर्जना बसन्तका दुवैवटा श्रीमती बसन्तसँग हुने जस्तो पनि देखिएको छ भविष्यमा भन्दै आजको केशरी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईँहरूको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।